बढेर यो कुराहरू हामीले भन्नै पर्छ। तर ठाउँहरू सीमित छ। आज गठबन्धनको अवस्था जुन दुई दुई पटक सार्वभौम संसद भङ्ग गर्ने केपी ओलीको जुन त्यो संविधान बचाएर आज हिजो शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दै गर्दाखेरि उहाँले जम्मा दुईटा कुराको उहाँले बाचा गर्नुभएको थियो। पहिलो कुरा उहाँले संविधानलाई सही ट्र्याकमा लिएर आएर मुलुकलाई चाहिँ संविधान कार्यान्वयन गराएर मुलुकलाई चाहिँ सही एउटा सिस्टममा लग्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो उहाँले पुरा गर्नुभयो। उहाँले स्थानीय चुनावमा पनि पुरा गर्नुभयो र अब मङ्सिर 4 गतेको तपाईँको सङ्घीय निर्वाचन गराएर पनि त्यो उहाँले पुरा गर्दै हुनुहुन्छ। र त्यो सँगसँगै उहाँले दुईटा कुरा अर्को पनि उहाँले चाहिँ भन्नुभएको थियो। उहाँले चाहिँ सार्वभौम संसदमा गएर उहाँले भन्नुभएको थियो कि म नेपाली जनतालाई म जसरी भए पनि एक खोप, दुई खोप, तीन खोप भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा पनि उहाँले पुरा गर्नु भइसकेको छ। आज हामी जनतामा भोट माग्न जाँदै गर्दाखेरि हामी ठुलो छाती गरेर भोट माग्न जाने अवस्था छ। यो यसको निम्ति तयार हुनको निम्ति सम्पूर्ण युवा विद्यार्थी साथीहरूमा पनि म हार्दिक अपिल गर्न चाहन्छु। र अब हामीले म मात्र नभनेकन हाम्रो भावना गणेशमान सिंहज्यूलाई सम्झेर, गणेशमान सिंहज्यूले जुन हिजोको दिनमा जुन देखाउनु भएको त्याग थियो, त्यो त्यागलाई सम्झेर पार्टीले जब निर्णय नगरुन्जेलसम्म हामी सबैजनाले आफ्नो ठाउँबाट हामीले दाबी गर्न पाउँछौँ, हामीले आफ्नो दाबी राख्न पाउँछौँ। तर जब पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गराउन हामी प्रत्येक क्रियाशील सदस्यको दायित्व हो। त्यो दायित्वको अनुसार हामी अगाडि बढ्नुपर्छ। म कुरा राख्दै धेरै कुराहरू नगरिकन म फेरि पनि आदरणीय दिदी महेश्वरी कुँवरज्यूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन व्यक्त गर्दै आज देशभरि लहर चलिरहेको छ, युवाको नाममा लहर चलिरहेको छ, स्वतन्त्रको नाममा लहर चलिरहेको छ। म आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता डाक्टर आर्जु राणा देवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज बालेन र अर्क जस्ता भन्दा सयौं र हजारौं युवाहरू नेपाल विद्यार्थी सङ्घभित्रै छ र नेपाली काङ्ग्रेसभित्र पनि छ। त्यो युवाहरूलाई अवसर दिनु आजको आवश्यकता हो। आज 101 हरेक कुरामा, क्षमताको कुरामा, योग्यताको कुरामा, सङ्घर्षको कुरामा, त्यागको कुरामा, सबै कुरामा नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घभित्र 101 युवाहरू छ। त्यो युवाहरूलाई आज चाहिँ तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाभित्र तपाईँ प्रतिनिधि सभा र प्रदेश सभाभित्र अवसर दिनुहुन्छ भने नेपाल विद्यार्थी सङ्घ जोरदार रूपमा माग तथा अनुरोध गर्दै आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय विद्यार्थी साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि हार्दिक म धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।